गुड मर्निङ, नमस्ते मित्रहरू, साथीहरू। वास्तविक ज्ञान के हो? यसबाट हामी के आफ्नो जीवनमा ज्ञानबाट ज्ञान सदुपयोग गरेर फाइदा लिन सकिरहेका हुन्छौँ कि हुँदैनौँ? पहिलो कुरो त वास्तविक ज्ञान के हो भन्ने विषयमा, वास्तविक ज्ञान त्यो ज्ञान होइन जुन ज्ञान हामीले श्रवण ज्ञान या पुस्तकबाट लिएको ज्ञान वास्तविक ज्ञान मानिँदैन। साथीहरू, तपाईले पुस्तकमा लेखेको ज्ञानका कुरालाई पढेर अथवा कसैले सुनाएको कुराहरूलाई सुनेर वास्तविक ज्ञान मानिँदैन। साथीहरू, वास्तविक ज्ञान त पीडा वेदनाबाट आफैले ब्रह्माण्डद्वारा लिने ज्ञानलाई वास्तविक ज्ञान भनिन्छ। अब कसरी भन्नुहुन्छ भने हामीले ब्रह्माण्डबाट ज्ञान लिने बेला अथवा योभन्दा परापूर्वकालमा ऋषिमुनिहरूले ठुलो घनघोर तप पश्चात प्रत्या बडा ठुलो वेदना पश्चात प्राप्त गरेको जुन ज्ञान छ त्यो ज्ञानलाई वास्तविक ज्ञान हामी भन्न त भन्छौँ, तर त्यो वेदको ज्ञान हो। वेदमा साथीहरू वेदनाबाट उत्पत्ति भएको ऋषिमुनिहरूलाई भएको ठुलो वेदना पश्चात प्राप्त भएको ब्रह्माण्डीय ज्ञानलाई वेदमा राखिएको कारणले वेदनाबाट वेदको उत्पत्ति भएको छ साथीहरू, मित्रहरू। त्यो भएर वास्तविक ज्ञान त्यति सजिलो प्राप्त गर्न सकिने अवस्था पनि छैन। ठुलो तपको आवश्यकता छ, ठुलो ध्यानपछि प्राप्त गर्ने यो ज्ञान हो। त्यसैले यो ज्ञान काम लागिरहेको हुँदैन साथीहरू, किनभने सो वेदनाबाट प्राप्त गरेको ज्ञान चाहिँ 100% काम लाग्छ। तर कसै कसैबाट सुनिएको ज्ञान या कहीँ पढेको ज्ञान अब केही मन हल्का हुन्छ, केही मार्गमा केही चाहिँ बाधा अडचनहरू हट्छन्, तर वास्तवमा त्यो ज्ञान 100% काम लाग्दैन, अलिअलि 10-20% मात्रै हो। त्यसैले साथीहरू वास्तविक ज्ञानको खोजी गर्नुपर्ने देखियो। हवस् त, नमस्ते।